दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साउन महिनाको 11 गते आइतबार, यस पेशमा 2025 जुलाई 27 तारिक। यसैगरी आज साउन शुक्ल तृतीया तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको राजनीतिक उथलपुथल, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर टीका टिप्पणी यसबारेमा जानकारी दिनेछौँ। एमाले, काङ्ग्रेस र माओवादी आफ्नै पार्टीभित्र देखिएको किचलो, विभिन्न काण्डमा मुछिएका नेताहरू, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सहकारी ठगीको आरोपमा कारागार रहेका रवि लामिछानेको पक्षमा अहिलेसम्म 28 लाख हस्ताक्षर सङ्कलन भएको छ। यसबारेमा तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेलाई थुन्नुको नतिजा एमाले र काङ्ग्रेसले चाँडै भोग्नुपर्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचारको फाइल लुकाउनको लागि काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको पुष्टि भएको दावी गरेका छन्। शनिबार राजसपा रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलामा बोलेका उनले संविधान संशोधनको विषय देखाएर भ्रष्टाचारको फाइल लुकाउन दुई ठूला दल केन्द्रित भएको बताए। वाग्लेले भने, ठूला क्रान्तिपछि देशलाई स्थिर बनाए व्यवस्था परिवर्तन गर्न होस्, त्यस्तो बेलामा मात्रै हुने खालको प्रयोग अहिले दुई चार जना भ्रष्टहरूको फाइल जोगाउन मात्रै त्यस्तो दुर्लभ प्रयोग गरिरहेका छौँ। उनले भ्रष्टाचारको फाइल लुकाउनको लागि संविधान संशोधनको सफेद झुट बोलेको बताए। उनले थपे, एक वर्षसम्म सफेद झुट बोले, तर अहिलेसम्ममा ती उनीहरू नाघिसकेका छन्। कहाँ संविधान संशोधन गर्ने न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनतामा छलफल चलाएका छन्। यो धारामा संविधान संशोधन गर्छौँ भनेर उनले सुशासन कायम गर्छौँ भनेर बनेको सरकारको हरेक दिन काण्डै काण्ड आउने गरेको बताए। यो सरकारले अरू केही काम गरेको छैन, सबैभन्दा ठुलो काम मानेको नै रवि लामिछानेलाई थुन्ने त्यति हो। त्यसको नतिजा र परिणाम यी सबैले भोग्दैछन्। अहिलेसम्म रवि लामिछानेको पक्षमा 28 लाख नेपालीहरूले हस्ताक्षर गरिसकेको जानकारी गराएका छन्। राष्ट्रिय युवा संघले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेका लुम्बिनीका अध्यक्ष सुरज खरेललाई निलम्बन गरेको छ। सामाजिक सञ्जाल मार्फत एमालेको भावी अध्यक्ष विद्या भण्डारीलाई बनाउनु पर्ने मत राख्दै आएका खरेललाई असार 25मा महासचिव महेश चौलागाईले स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरणमा अध्यक्ष खरेलमाथि पोखरामा भएको महाधिवेशनमा अध्यक्ष मण्डलका सदस्यलाई अभद्र व्यवहार गरेको आरोप लगाउँदै भौतिक रूपमा उपस्थित भएर स्पष्टीकरण दिन निर्देशन दिएको थियो। खरेलले भने आफूमाथि पूर्वाग्रही तरिकाले स्पष्टीकरण सोधिएको भन्दै भौतिक रूपमा उपस्थित नभई लिखित स्पष्टीकरण दिएका थिए। उनले स्पष्टीकरणको जवाफमा आफूले कसैलाई अभद्र व्यवहार नगरेको दावी गरेका थिए। उनको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै महासचिव चौलागाईले उनलाई एक वर्षको लागि निलम्बन गरेको पत्र पठाएका थिए। म क्षितिज थेबेकै प्यानलबाट जितेको मान्छे हुँ, एक पदाधिकारीले भने। बैठक बसेको बारे मलाई जानकारी भएन, म काठमाडौँमै छु, बैठक बसेको भए मलाई जानकारी हुने थियो, बैठक बसेकै छैन। लुम्बिनी प्रदेश अध्यक्षलाई निलम्बन गरिनु गलत भएको उनको भनाइ रहेको छ। निलम्बनमा परेका खरेलले भने महासचिव चौलागाईले उनको निलम्बन अस्वीकार गर्ने जनाएका छन्। संगठनमा फरक मत राखेकै कारण हुँदै नभएको आरोप लगाएर निलम्बन गरिनु खेदजनक भएको भन्दै निलम्बनले आफूलाई कुनै फरक नपर्ने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पछिल्लो निर्णयलाई अपरिपक्व भन्दै कडा असहमति जनाएकी छन्। पार्टीको लोकतान्त्रिक मूल्य मान्यता उपेक्षा गर्दै आफूलाई राजनीतिमा संलग्न हुन नदिने प्रयासलाई उनले असंवैधानिक भन्दै विरोध गरेकी हुन्। व्यक्तिगत स्वतन्त्रता र संवैधानिक अधिकारमाथि अंकुश लगाउने प्रयासले मलाई दुखी तुलायो। उनले आफ्नो पार्टी सदस्यताको नवीकरणलाई लिएर पार्टी नेतृत्वले आवेगमा निर्णय लिएको आरोप लगाउँदै भनिन्, सत्यलाई अस्थायी रूपमा ढाक्न सकिएला, तर सधैँ लुकाउन सकिँदैन। यस्ता निर्णयले पार्टीको साख र प्रतिष्ठानमै आँच पुर्याउँछ। भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति हुन्। दुई कार्यकाल निरन्तर राष्ट्रपति बनेको कीर्तिमान पनि उनको नाममा रहेको छ। 2072 साल कार्तिक 11 गते राष्ट्रपतिमा निर्वाचित उनी 2074 फागुन 29मा दोस्रो कार्यकालको लागि राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। भण्डारीको पदावधि 2079 फागुनमा सकिएको थियो। राष्ट्रपति पदबाट अवकाश लिएपछि करिब 2 वर्षसम्म सार्वजनिक रूपमा राजनीतिमा सक्रिय नदेखिएकी भण्डारीले 2082 असार 14 गते एक कार्यक्रममा एमालेको सदस्यता नवीकरण गरिसकेको घोषणा गरेकी थिइन्। राष्ट्रपति बन्नु अघि उनी एमालेमा उपाध्यक्ष थिइन्। उनले एमालेको पूर्व उपाध्यक्षकै हैसियतमा पत्रकार सम्मेलन गरेकी थिइन्। विगत केही महिना यता एमाले भित्र उनको सक्रियताबारे प्रश्न उठिरहेको छ। पार्टीको केन्द्रीय कमिटी बैठकले गत साता पूर्व राष्ट्रपति जस्ता सर्वोच्च पदमा बसेको व्यक्ति राजनीतिमा फर्कनु संविधानको मर्म विपरीत हुने भन्दै उनलाई सक्रिय राजनीतिमा लाग्न अंकुश लगाउने निर्णय गरेको थियो। सोही निर्णयको प्रतिभा स्वरूप भण्डारीले पत्रकार सम्मेलन गरी पार्टी नेतृत्वमाथि सार्वजनिक रूपमै प्रश्न उठाएकी हुन्। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टीको ढोका बन्द भइसकेको बताएका छन्। भक्तपुरमा गरिएको एक कार्यक्रममा बोलेका उनले भण्डारीको सदस्यता अब एमालेमा नवीकरण नहुने बताए। शुक्रबार पत्रकार सम्मेलन गर्न भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षको हैसियतमा उभ्याउँदै आफ्नो पार्टी सदस्यता विधिसम्म ढंगले नवीकरण भएको भन्दै कसैले हटाएर नहट्ने दावी गरेकी थिइन्। त्यसबारे गौतमले भने, पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिमा जान्छु भन्ने उहाँको जिकिर त रहेको छ। उहाँले म सामान्य विद्या भण्डारी हो भन्ने कुरामा हेक्का राख्नुभयो। उहाँले म देशको पूर्व राष्ट्रपति हुँ, मैले संविधानका यी कामहरू गरेर आएको छु भन्ने कुराको हेक्का राख्नु भएन। उनले भण्डारीको एउटै ध्यान पार्टी सदस्यतामा देखिएको भए पनि सदस्यताको निष्क्रिय भइसकेको जिकिर गरेका छन्। उनले थपे, विधानको धारा 8 र 9 हेर्नु भए हुन्छ। सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतको हकमा विधानको धारा 9 आकर्षण गर्छ। उहाँहरूले सदस्यता स्थगित गरेर जानुहुन्छ, पार्टी छाड्न पर्दैन, तर राष्ट्रपति भएपछि सांसद पदबाटै राजीनामा दिनुपर्छ। उहाँ केन्द्रीय कमिटिको निर्णयले नै जानु भएको हो, केन्द्रीय कमिटिको निर्णयले नै आउन मिल्दैन। संविधानलाई जोडेर मेरो मौलिक हक हो भन्ने कुराले कुनै अर्थ राख्दैन। राजनीतिमा उमेर भएकाहरू, सक्षम व्यक्तिहरू राष्ट्रपतिको ललिपप देखेर खुरुक्क जाने होइन। 70 वर्षे उमेर सीमा, दुई कार्यकालको व्यवस्था र पूर्व राष्ट्रपतिको सक्रियता निषेध गर्ने निर्णयले पार्टीभित्र छलफल गरेर लिएको भन्दै कसैलाई बोल्न नदिएको भन्ने आरोपमा सत्यता नभएको तर्क गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले देशमा विकासको लहर ल्याएको दावी गरेका छन्। महोत्तरी जिल्लाको मटिहानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका ओलीले काङ्ग्रेस र एमाले जस्ता मुलुकका दुई ठूला राजनीतिक पार्टी मिलेर बनेको वर्तमान सरकार विकास र सुशासनको पक्षमा अहोरात्र खटेको र विकासको लहर ल्याएको दावी गरेका हुन्। उनले एमाले, काङ्ग्रेस, लोसपा, जनमत सहितको वर्तमान संयुक्त सरकारले स्पष्ट नीति तथा कार्यक्रम सहित देशको तराई, मधेस, पहाड, हिमाल सबै क्षेत्रलाई समेटेर विकास निर्माण सहित देश र जनताको पक्षमा काम गरिरहेको स्पष्ट पारेका छन्। ओलीले राजनीतिक स्थिरता सहित विकास र सुशासनको लागि बनेको वर्तमान सरकारले शिक्षा, स्वास्थ्य, सडक लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्रलाई विशेष प्राथमिकता दिएसँगै विकास निर्माणको काम द्रुत गतिमा अघि बढी उल्लेखनीय उपलब्धि हासिल भएको बताएका ओलीले आगामी निर्वाचनसम्म दुई ठूला राजनीतिक दल सम्मिलित सरकारको विकल्प नरहेको स्पष्ट पार्दै 2084 सम्म एमाले र काङ्ग्रेसको सरकार नटुट्ने तर 84 पछि नेकपा एमाले बहुमत ल्याउने दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियड प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै छानबिनको दायरामा ल्याउन माग गरेका छन्। शनिबार काठमाडौँको सीतापाइलामा शहीद शिक्षक स्मृति केन्द्रमा बहुउद्देश्यीय भवन उद्घाटन कार्यक्रममा उनले संघीय निजामती ऐनमा राखिएको कुलिङ अफ पिरियडमा गरेको कृत्यमा प्रधानमन्त्री ओलीकै मिलेमतोमा देखिएको आरोप लगाएका छन्। अहिले राष्ट्रिय सभामा एमाले सांसद गतिविधिबाट त्यसमा प्रधानमन्त्री ओलीको संलग्नताको आधार पुष्टि भएको प्रचण्डले जिकिर गरेका छन्। तपाईहरूले देख्नु भएको छ, अहिले जालझेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। अहिलेको सरकार भनेको त्यस्तै हो। संघीय निजामती ऐनमा कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत पारित भएको थियो। सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा संशोधन गरेर अब त्यो हुँदैन भन्न थाल्यो। अन्तिममा एमाले म्याउ गर्यो, त्यसको नियत नै षड्यन्त्रपूर्ण रहेको छ। उनले संसदीय छानबिन समितिलाई ओलीलाई पनि छानबिनको दायरामा ल्याउन माग गरेका छन्। शंकाको सुई पहिल्यै ओलीतिर सोझिएको थियो, तर त्यसबेला ठोस आधार थिएन। अहिले एमाले सांसदहरूले संशोधन र गतिविधिबाट यो षड्यन्त्र एमाले र यसको नेतृत्वकै नियतको कारण भएको पुष्टि भएको छ, प्रचण्डको दाबी रहेको छ। छानबिनको दायरामा प्रधानमन्त्री ओली स्वयं पनि पर्नुपर्छ भन्ने हाम्रो माग हो। हाम्रा माननीय सदस्यहरूले सदनमा पनि यो कुरा उठाएका छन्, प्रचण्डले भने। यसैगरी उनले शिक्षकहरूमाथि बेइमानी र धोका हुन नदिने प्रतिबद्धता गरेका छन्। असार 15 भित्रै विद्यालय शिक्षा ऐन संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाए पनि जालझेल गरेर अहिलेसम्म प्रस्तुत नगरिएको आरोप लगाए। असार 15 भित्र विद्यालय शिक्षा ऐन बनाइन्छ भनेर सरकारले गरेको कमिटमेन्ट र हामीले ठुलो विचार र बहसबाट गरेको समझदारीको विपरीत फेरि चलखेल भएको छ। त्यसलाई लड्काउने अनेक कसरत भएका छन्, तर सरकार यसमा सफल हुने छैन। अन्तत हामीले जुन लडाईँ सुरु गरेका छौँ हामी सफल हुन्छौँ, हामी त्यसलाई छोड्नेवाला छैनौँ। यो मुद्दा सरकारले जालझेल गरेर रोकिराख्न सक्ने छैन। भलै तपाईहरूले सोचे जस्तो हुन नसक्ला, शिक्षकहरूलाई पुरै बेइमानी र धोका हुन नदिने प्रचण्डले प्रतिबद्धता गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले मदन भण्डारीका चारवटी श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भनेपछि एमालेमा सङ्कट गहिरिएको बताएका छन्। उनले एमाले भित्र झन ठुलो वैचारिक र राजनीतिक र नेतृत्वको सङ्कट देखा परेको बताए। पछिल्लो समयमा एमालेमा जनताको बहुदलीय जनवाद जबजको प्रस्तावक नै हो भन्ने खालको वैचारिक द्वन्द्व सुरु भएको बताए। अहिलेसम्म त्यो पार्टीले मदन भण्डारी र जनताको बहुदलीय जनवाद जबजको आधारमा टिकाएको हामी सबैलाई थाहा छ। तर आजको दिन सङ्कट के भयो भने जबजको उत्तराधिकारी को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। यो ठुलो सङ्कट हो। अस्ति ओलीले मदन भण्डारीसँग सम्बन्धित एउटा कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनु भएको छ र यो सङ्कट गहिरिने देखिएको प्रचण्डको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको ब्रान्ड भएको बताएका छन्। पार्टी सम्बद्ध अखिल क्रान्तिकारीले शनिबार राजधानीमा गरेको कार्यक्रममा पुनले प्रचण्डले आफूलाई रूपान्तरण गर्न भने जरुरी रहेको बताए। प्रचण्डकै नेतृत्वमा जनयुद्ध, शान्ति प्रक्रिया र संविधान निर्माण भएको र समाजवादको आधार बसाउन अझै केही समय उनको नेतृत्व आवश्यक रहेको वर्षमान पुनको भनाई रहेको छ। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा एकताबद्ध र गोलबन्द रहेका छौँ। कमरेड प्रचण्ड परिवर्तनको राजनीतिको ब्रान्ड हो। हामीले उहाँलाई ब्रान्डको रूपमा स्थापित गरेका छौँ। यद्यपि अध्यक्ष प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न भने गर्नुपर्छ। कमरेड प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न गर्नै पर्छ। उहाँले त्यो गर्न जरुरी रहेको छ। साथै हामी दोस्रो तेस्रो तहका नेताहरू रहेका छौँ। अध्यक्षको टाउकोमा सबै हालेर हामी उम्कन पाउँदैनौँ। पुनले भने हामी पनि कोही अर्थमन्त्री, कोही गृहमन्त्री, कोही ऊर्जा मन्त्री, कोही विभिन्न खालका मन्त्री भएका छौँ। मन्त्री हुँदा या संसदमा हुँदा पार्टीको उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव विभिन्न जिम्मेवारीमा रहेका छौँ। कमजोरी भएको ठाउँमा आत्मआलोचना गरेर आफूलाई सच्याउनु पर्ने भन्दै पुनले सापेक्षित रूपमा नेपालका अन्य दलको तुलनामा माओवादी केन्द्रका अध्यक्ष र नेताहरू अरूभन्दा असल र मुलुकको हितप्रति इमान्दार रहेको दाबी गरेका छन्। फरक प्रसङ्गमा पुनले सरकारको नेतृत्व गरिरहेका केपी ओलीको निरङ्कुश, स्वेच्छाचारी र भ्रष्ट प्रवृत्तिले जनताको बलमा सत्ताच्युत भएका प्रतिगामी शक्तिले टाउको उठाउने जमर्को गरेको आरोप लगाए। उनले ओलीले अहिलेको प्रणालीमाथि विगतदेखि नै आक्रमण गर्दै आएको भन्दै फेरि संसद विघटन गर्न सक्ने दावी गरेका छन्। निरङ्कुश र स्वेच्छाचारी प्रवृत्तिका केपी ओली नेतृत्वको वर्तमान सरकार बनेको एक वर्षमा राज्य दोहन र भ्रष्टाचार डरलाग्दो रूपमा बाहिर आएको छ। प्रधानमन्त्री ओली सबै पार्टीलाई तोडफोड गरेर साइजमा राख्न र विपक्षीलाई तर्साउन तल्लीन हुनुहुन्छ। आफ्नो कुर्सीमाथि खतरा आइपर्दा उहाँले फेरि संसद विघटन गर्ने तयारी गर्नुभएको छ भन्ने सुन्नमा आएको छ। यसअघि दुई पटकसम्म गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्न उहाँले त्यो काम नगर्नुहोला भन्न सकिँदैन। उनले ओली जस्तै पुराना पार्टी र नेताका अयोग्यता, भ्रष्टाचार र स्वेच्छाचारी कार्यशैली देखाएर व्यवस्था नै खराब भन्ने स्थापित गर्न खोजिएकाले परिवर्तन पक्षधर शक्तिहरू एकजुट हुनुपर्ने उल्लेख गरेका छन्। मधेस प्रदेशका पूर्व मुख्यमन्त्री तथा जसपा नेपालका नेता सरोज कुमार यादवले मधेसका जनता खडेरीको मारमा परेको र अहिले पिउने पानीको समेत हाहाकार भएको बताएका छन्। यस्तो अवस्थामा प्रदेश र केन्द्र सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नु बाहेक अरू केही काम गर्न नसकेको दावी गरे। अहिलेसम्म प्रदेशमा जनताको लागि केन्द्र सरकारले केही पनि व्यवस्था नगरेको भन्दै यादवले आक्रोश पोखेका छन्। उनले केन्द्र सरकारका खानेपानी मन्त्री प्रदीप यादवको भूमिकाको समेत आलोचना गरे। उनले मन्त्री यादवले जनताको लागि केही पनि व्यवस्था नगरेको आरोप लगाए। उनले भने, प्रदीपजीको काम आफ्नो क्षेत्रको लागि, आफ्नो भोटरको लागि बोरिङ खन्ने व्यवस्था गरिदिने, तर जनताको लागि उहाँले केही पनि काम गर्नु भएको छैन। उहाँले फेसबुकमा फोटो राख्नु बाहेक एउटा पनि गतिलो काम गर्नु भएको छैन। उनले खानेपानी मन्त्री यादवलाई प्रधानमन्त्री केपी शर्मा ओलीले तुरुन्तै पदबाट हटाइदिनु पर्ने माग गरेका छन्। शिक्षा मन्त्री रघुजी पन्तले काठमाडौँमा बस्ने 80% युवाहरूले बिना जागिर घरबाटै महिनाको 2 लाख भन्दा धेरै कमाउने गरेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ महानगरपालिका 15 वडा कमिटीद्वारा यसी सम्मान बधाई तथा शुभकामना दिँदै अहिलेका युवाहरूले घरमै बसेर विदेशका विभिन्न कम्पनीबाट काम लिई ल्यापटपबाट काम गरी पठाउँदा नेपालमा वार्षिक 1 खर्ब रुपियाँ आम्दानी भएको बताए। उनले यस्ता कामलाई अझ बढी जोड दिए वार्षिक 8 लाख भन्दा बढी कमाउने बताएका छन्। हिजोको दिनमा जस्तो डाक्टर इन्जिनियर नै बन्नुपर्छ भन्ने नभई नयाँ नयाँ रोजगारीको क्षेत्र आएको छ, त्यसलाई सदुपयोग गर्न सक्यो भने पैसा कमाउन सकिने बताए। उनले आमा बाबुले पनि छोरा छोरीको रुचि के छ भन्नुभन्दा पनि मार्ग निर्देशन लिएर अगाडि बढ्नु पर्ने बताए। अहिले काठमाडौँमा 80% युवाहरू जसले जागिर खाँदैनन् तर पनि उनीहरूले घरमै बसी बसी 2 लाख भन्दा धेरै कमाउने गरेका छन्। त्यसको कारण भनेको विदेशका विभिन्न कम्पनीबाट काम लिएर ल्यापटपबाट काम गरी पठाउने गरेका छन्। त्यस्तो जागिरबाट नेपालमा वार्षिक 1 खर्ब रुपियाँ आइरहेको छ। यसलाई विकास गर्न सक्यो भने 8 खर्बसम्म ल्याउन सक्छौँ। त्यसैले तपाईँ हामीले सोचेको भन्दा नयाँ खालको काम गर्नुपर्छ, पन्तको भनाइ रहेको छ। गृहमन्त्री रमेश लेखकले मधेसमा देखिएको सङ्कटबारे सरकारले चाँडै आवश्यक कदम चाल्ने बताएका छन्। मधेसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि गृह मन्त्रालयमा समन्वयात्मक बैठकमा बोल्दै तत्कालको आवश्यकता हेरेर सरकारले काम गर्ने बताएका छन्। उनले भने, शुक्रबार पनि प्रधानमन्त्रीजीले मधेसका क्षेत्रको अवलोकन गरेर आउनु भएको छ, त्यहाँको वस्तुस्थिति हेरेर आउनु भएको छ। हामीले सरकारमा भएकाहरू फेरि छलफल गर्छौँ, सरकारले त्यहाँको अवस्था हेरेर आवश्यक कदम उठाउँछ। उनले तत्काल खानेपानी र सिँचाइ नभएका क्षेत्रको पहिचान गरेर स्थानीय प्रशासनलाई निर्देशन दिएका छन्। वैकल्पिक स्रोतको पहिचान गरेर वैज्ञानिक वितरण गर्ने गर्नुपर्ने कुरामा जोड दिनुपर्छ। उनले भने, प्रधानमन्त्रीले शुक्रबार बोरिङ गर्ने घोषणा गर्नुभएको छ, त्यो अध्ययन र आवश्यकतालाई प्राथमिकता दिएर गर्छ। त्यसलाई प्रज्ञहरूले समन्वय गर्नु पर्यो, छिटो प्रक्रियाबाट जडान गर्नु पर्यो, उनले निर्देशन दिएका छन्। काठमाडौँ महानगरले नगर प्रहरी परिचालन गरी कबाडी व्यवसायीहरूलाई धरपकड गरेको भन्दै गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। कबाड व्यवसायी र सङ्कलक माथि भइरहेको महानगरको ज्यादती तत्काल रोक्न माग गर्दै कबाड व्यवसायी समाज नेपालका अध्यक्ष रामकेवल गुप्ता सहितको टोलीले शनिबार गृहमन्त्री लेखकलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले सरकारको प्रचलित कानुन बमोजिम दर्ता रही काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूमा कबाड व्यवसाय सञ्चालन गर्दै आएको बताएका छन्। ध्यानाकर्षण पत्रमा भनिएको छ, वर्षौंदेखि कबाड व्यवसाय गर्दै आएका कबाड व्यवसायीहरूले सरकारलाई तिर्नुपर्ने सम्पूर्ण कर राजस्व तिर्दै आएका छौँ। देशमा सञ्चालित उद्योगहरू स्टिल, बियर तथा मदिरा जन्य उद्योग, कागज, प्लास्टिक, ब्याट्री, मेटल उद्योगलाई चाहिने कच्चा पदार्थ कबाड व्यवसायीले आपूर्ति गर्दै आएको छ र देशको व्यापार घाटा कम गर्न कबाड व्यवसायको भूमिका रहेको छ। यो व्यवसायमा 1 लाख मानिस प्रत्यक्ष रोजगारमा आबद्ध रहेको भन्दै वातावरणीय सरसफाईमा कबाड व्यवसायको योगदान रहेको उल्लेख गरिएको छ। पत्रमा भनिएको छ, काठमाडौँ महानगरपालिकाले विगत 2 वर्षदेखि आफ्ना प्रहरी परिचालन गरी गुण्डागर्दी शैलीमा कबाड व्यवसायी, सङ्कलक, मजदुरहरूमाथि कुटपिट गर्ने, अपहरण गर्ने र कबाड व्यवसायीका संरचनाहरू भत्काउने, सङ्कलक र मजदुरका साइकलसँगै सामान जफत गर्ने काम गरिरहेको छ। काठमाडौँ महानगर प्रहरीको कुटपिटको कारण कबाड व्यवसायी र सङ्कलकहरूको टाउको फुटेको र अङ्गभङ्ग भएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरबाट गरिब जनता गरी खाने वर्गलाई हटाउन खोजेको समेत आरोप लगाइएको छ। डिभिजन वन कार्यालय जाजरकोटका प्रमुख अमर प्रसाद शाहमाथि कार्यकक्षमै कुटपिट गरेका आरोपित मध्ये थप 2 युवा पक्राउ परेका छन्। असार 22 गते कार्यकक्षमै डिएफओ शाहमाथि कुटपिट गरेको आरोपमा मध्ये जाजरकोटको भेरी नगरपालिका 3 का 22 वर्षीय कुशल कुमाल र कुशे गाउँपालिका 8 घर भई भेरी 3 पिपल डाँडामा बस्ने 19 वर्षीय आशिष विक्रम साई पक्राउ परेका छन्। उनीहरू दुवैजना बाँकेको कोहलपुरबाट पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय जाजरकोटको आग्रहमा इलाका प्रहरी कार्यालय कोहलपुरले कुमाल र साईलाई कोहलपुर नगरपालिका 12 चम्पर गौडीमा लुकी छिपी बसेको अवस्थामा पक्राउ गरेको हो। यसअघि नै प्रहरीले भेरी नगरपालिका 7 का विराजन साईलाई पक्राउ गरेको थियो। पक्राउ परेका तिनैजना नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता रहेको प्रहरीले जनाएको छ। जाजरकोटका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरिराम डाँगीका अनुसार घटनाका योजनाकार विराजन साई रहेका छन्। बहुचर्चित अनि विवादित बनेको कञ्चनपुरकी बालिका निर्मला पन्त बलात्कार र हत्या प्रकरणको 7 वर्ष पुरा भएको छ। प्रहरी उच्च अधिकारीले उक्त प्रकरणमा आफ्नो हिसाबको अनुसन्धान जारी राखे पनि यस विषयमा धेरै प्रमाणहरूलाई सुरुमा नै मिसलिड र राजनीतिक विषय बनाइएको आरोप लाग्दै आएको छ। यद्यपि निर्मला पन्त बलात्कार र हत्यामा न्यायको खोजी नीति पनि अहिलेसम्म रोकिएको छैन, तर उनले न न्याय पाउन सकिन् न उनका परिवारका आँसु नै सेलाएका छन्। 2075 साउन 10 गते 26 जुलाई 2018 बिहान निर्मला पन्त घरबाट साथीको घर पुस्तक लिन भनेर गएकी थिइन्। साँझसम्म पनि घर नफर्किएपछि परिवारले खोजी सुरु गरेको थियो। अर्को दिन बिहान खेतको पँधेरोमा उनको नाङ्गो शव फेला परेको थियो। शवको प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको देखिन्थ्यो। यो प्रकरणको छानबिनमा प्रहरीले विलम्ब गरेको भनेर आन्दोलनहरू पनि भए। तत्कालीन प्रहरी महानिरीक्षक आइजी सर्वेन्द्र खनाल आफै पनि फिल्डमा पुगे भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगायतको अनुसन्धान तीव्र पारिएको थियो। प्रहरी एउटा निचोडमा पुगेको थियो र त्यस विषयलाई नमानेर आन्दोलन पनि जारी भयो। प्रहरीले दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो, तर यो हाई प्रोफाइल केस रहेको भनी आन्दोलन चर्केपछि प्रहरी अनुसन्धान फेल भयो। यस प्रकरणमा भारतीय नागरिक अली हुसैनलाई पनि पक्राउ गरिएको थियो। उनको पनि संलग्नता नदेखिएपछि अभद्र व्यवहार लगाएर 1000 धरौटीमा छाडियो। पन्तको न्यायको लागि विभिन्न अभियान पनि चलाइए। मुख्य विषय के हो भने यस प्रकरणसँगै नेपालको राज्य सत्तामा 6 जना गृहमन्त्री र 6 जना नै नेपाल प्रहरीका प्रमुख रहेका थिए। आएर गइसकेर अहिले पनि रहेका छन्, तर निर्मलाको परिवारले राहत पाउने गरी न्यायको अनुभूति भएको छैन। यो प्रकरण फगत राजनीतिक दाउपेच सेक्ने खेल मात्र बन्यो। पन्तको बलात्कार र हत्या हुँदा नेकपाको सरकार थियो, त्यसबेला गृहमन्त्री रहेका थिए हाल एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल, प्रहरी प्रमुख थिए खनाल। यसपछि राजनीतिक उतार चढावबीच छोटो समय 13 दिनको लागि गृहमन्त्री भएका एमालेका नेता खगराज अधिकारी, उनले यस प्रकरणमा त के आफ्नो कुर्सी पनि जोगाउन सकेनन्। त्यसअघि नै आइजी रहेका थिए ठाकुर ज्ञवाली। 6 महिनाको अवधिमा पनि केही फरक पर्न सकेन। त्यसपछि प्रहरी प्रमुखमा शैलेन्द्र थापा छेत्रीले जिम्मेवारी पाएका थिए। समय उपक्रममा गृहमन्त्री बन्न आइपुगेका थिए बालकृष्ण खाँड, उनले पनि यस प्रकरणमा केही गरेनन्।
महिनौ भएको थियो कञ्चनपुरकी दुर्गादेवी पन्तले समाचार सुन्न र हेर्न छोडेको, तर 2 महिना अघि उनका छोरीहरूले उत्साहित हुँदै उनलाई एउटा टिकटक भिडियो देखाए, जसमा तत्कालीन गृहमन्त्री रवि लामिछानेले भनेका थिए, गृहमन्त्रीको रूपमा मैले पहिलो निर्णय निर्मला पन्तको न्यायको लागि गरेको छु। उनले पदभार ग्रहण गर्दा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको न्यायको निम्ति सकेको पहल गर्ने र प्राथमिकता राखेर काम गर्ने बताएका थिए, तर थोरै दिन पनि उनी पदमा रहन सकेनन्। तर अहिले उनकै गृह जिल्लाका रमेश लेखक गृहमन्त्री रहेका छन्, तर पनि उनले चासो नदेखाएको आरोप लाग्दै आएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 बेलबासपुरमा एक युवतीको हत्या भएको छ। दैलेखको भैरवी गाउँपालिका 2 घर भई बेलासपुर बस्दै आएकी 19 वर्षीय निर्मला थापा उनी बस्दै आएको डेरामा मृत भेटिएकी थिइन्। निर्मलाको हत्या आरोपमा उनीसँगै बस्दै आएका बर्दियाको 12 बर्दिया नगरपालिका 3 का 33 वर्षीय प्रकाश सुनार पक्राउ परेका छन्। निर्मलाको शव सड्न लागेको अवस्थामा डेराबाट निकालिएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी डीएसपी दीपक पातलीले बताए। शनिबार शव पोस्टमार्टमपछि प्रहरीले परिवारको जिम्मा लगाइसकेको छ। डीएसपी पातलीका अनुसार प्रकाश आफैले प्रहरीलाई फोन गरेर निर्मलाको हत्या गरेको र प्रहरीमा आत्मसमर्पणको लागि आउँदै गरेको जानकारी गराएका थिए। उनले नपताए गएर हेर्नु भनेर ठेगाना पनि दिएका थिए। सोही आधारमा खटिएको टोलीले शुक्रबार निर्मलालाई मृत अवस्थामा उनकै डेरामा भेटेको थियो। प्रकाशलाई पनि धम्बोजी चोकबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा प्रकाश र निर्मला 3 वर्षदेखि सँगै बस्दै आएको खुलेको डीएसपी पातलीले जानकारी दिएका छन्। पछिल्लो समय उनीहरू नेपालगञ्जकै छुट्टा छुट्टै रेस्टुरेन्टमा काम गर्थे। त्यसो भएपछि उनीहरू एकाअर्का बीच शङ्का र त्यसमै विवाद हुन थालेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रकाश यसअघि नै विवाहित रहेका थिए। बार बर्दियामा उनकी एउटा छोरा र एउटी छोरी रहेका छन्। प्रेम र लिभिङ टुगेदरमा रहन थालिसक्दा पनि निर्मलालाई भने यो विषयमा थाहा थिएन। विवाहित भन्ने थाहा पाएपछि त्यही विषयमा पहिल्यै किन नभनेको भनेर विवाद हुने गरेको प्रहरीले जानकारी गराएको छ। ललितपुरमा हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 27 सुनाकोठीका 30 वर्षीय मदन बहादुर स्याङतान रहेका छन्। आफ्नै श्रीमती 20 वर्षीय डोलमा वाइबाको हत्या गरेको उनीमाथि आरोप रहेको छ। शनिबार मदनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। विवादको क्रममा मदनले चक्कु प्रहार गरी डोलमाको हत्या गरेको भन्ने सूचनापछि प्रहरी टोली खटिएको थियो। घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। सिराहाको नवराजपुरबाट प्रहरीले गोली चलाएर लागौषध खैरो हिरोइनसहित एकजना कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मधुबनी ग्राम पञ्चायत वीरपुर 9 का 38 वर्षीय श्याम सुन्दर पासवान रहेका छन्। नवराजपुर गाउँपालिका 4 कुसुन्डीबाट उनलाई खैरो हिरोइनसहित पक्राउ गरिएको छ। गोप्य सूचनाको आधारमा प्रहरीले पासवान सवार BR 32 M 7338 नम्बरको मोटरसाइकललाई रोक्न खोजेको थियो, तर पासवान मोटरसाइकल लिएर भाग्न खोज्दा इलाका प्रहरी कार्यालय झाँसपट्टिको टोलीले टाइप 77 पेस्तोलबाट एक राउन्ड गोली चलाएको बुझिएको छ। गोली फायर भएपछि मोटरसाइकल रोके लगतै पासवानलाई नियन्त्रणमा लिएर चेक जाँच गर्दा खैरो हिरोइन अन्दाजी 50 ग्राम बरामद भएको प्रहरीले जनाएको छ। उनलाई आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय पठाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्समा गत साता यस लगातार भएको भीषण वर्षा र बाढी पहिरोको कारण यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 30 जनाको ज्यान गएको छ। तीमध्ये 13 जनाको पुष्टि भइसकेको छ भन्ने अन्यको पहिचान प्रक्रिया जारी रहेको छ। यस्तै 7 जना अझै हराइरहेका छन्, जसमा केही आकस्मिक बाढीले बगाएको र केही पहिरोमा पुरिएको आशंका गरिएको छ। घटनामा परी 10 जना घाइते भएका छन्। उक्त प्राकृतिक प्रकोपले करिब 14,60,000 परिवार प्रभावित भएका छन्, जसमा करिब 53 लाख मानिस समावेश रहेका छन्। नागरिक सुरक्षा कार्यालयका अनुसार देशभरका 88 सहर तथा नगरपालिकाले विपद व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले प्रकोपको अवस्था घोषणा गरेका छन्। हाल टाइफुन बिफा, फ्रान्सिको र कोमे नामक आँधीहरू देशको भूभागबाट बाहिरिसकेका छन्। तर मौसम विज्ञान विभागले लुजोन टापुको केही भागमा अझै केही दिन भारी वर्षा जारी रहने पूर्वानुमान गरेको छ। फिलिपिन्समा प्रत्येक वर्ष झण्डै 20वटा आँधी बेहेरी आउने गरेका छन्, जसले व्यापक जनधनको क्षति पुर्याउने गरेको छ।
अब अन्तिममा खेल खबर। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको लागि खेलाडी अक्सन साउन 24 गते हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले खेलाडी अक्सन साउन 24 गते हुने जानकारी दिएको छ। क्यानका अनुसार अक्सनको लागि कुल 458 नेपाली क्रिकेटरले नाम दर्ता गराएका छन्। दोस्रो संस्करणको लागि खेलाडी दर्ता प्रक्रिया असार 27 गतेदेखि खुल्ला गरिएको थियो। क्यानका प्रवक्ता छुम्बी लामाले दर्ता भएका खेलाडीको एनपिएलका 8 फ्रेन्चाइज टोलीलाई उपलब्ध गराएर क्यानको प्राविधिक समितिले तयार गरेको मापदण्ड र सो टोलीले इच्छाइएका खेलाडीको सूचीबाट अक्सनमा सहभागी हुने खेलाडीको अन्तिम नामावली प्रकाशन गरिने जानकारी दिएका छन्। यसअघि 8 फ्रेन्चाइज टोलीले रिटेन्सन लिस्ट सार्वजनिक गरिसकेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।